दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाका लागि विशेष शुक्रको गोचर के कस्तो रहँदैछ त, आउनुहोस् चर्चा गरौँ। विशेष गरिकन यहाँनिर तपाईँको चाहिँ असाढ 2082 साल असाढ महिनाको झन्डै 13 गते पछाडिको जुन समय रहेको छ सज्जनवृन्द, जुन 25 दिनका लागि रहनेछ है, यो महत्त्वपूर्ण समय 25 दिनका लागि रहनेछ। यो समयलाई भरपूर मात्रामा सदुपयोग गर्नुहोला। अत्यन्त विशेष गरिकन यहाँनिर अत्यन्त भाग्यशाली राशि रहेको छ मिथुन राशि, जसलाई शुक्रको कृपा आशीर्वाद कैयौँ वर्षपछिको यो महासंयोग बन्दैछ। मिथुन राशि हुने जातक जातिकाका लागि अति उत्तम रहनेछ र भाग्यशाली राशिभित्र वृष पछिको अत्यन्त भाग्यशाली राशि रहेको छ मिथुन राशि। सज्जनबिन, मिथुन राशि हुने जातक जातिकाका लागि यसको शुभ प्रभाव के कस्तो बन्दैछ त र कुन कुन कुरामा सावधानी अपनाउनु पर्नेछ त्यसको विषयमा चर्चा रहनेछ। शुक्र ग्रहले विशेष गरिकन हजुरहरूका लागि यहाँनिर वृष राशिमा गोचर गर्दैछन् सज्जनबिन शुक्र ग्रह विशेष गरिकन, र साथमा तपाईँको चाहिँ वृष राशि हुने जातक जातिकाका लागि त राम्रो नै छ, धेरै नै राम्रो छ। तर यहाँनिर अर्को कुरा भनेको 25 दिनको यो महत्त्वपूर्ण जुन जुन दिन रहेको छ, जो गोल्डेन समय साबित हुँदैछ मिथुन राशिका लागि, त मिथुन राशि हुने व्यक्तित्वहरूका लागि यहाँनिर केही सावधानी पनि रहेको छ, त्यो पनि बताउनेछु। हजुरका लागि विशेष गरिकन सबैभन्दा अति उत्तम हुने कार्य भनेको हजुरहरूका लागि विदेश यात्रा, विदेशको योग बनाइदिनेछन् साक्षात शुक्रको कृपाले। सज्जनबिन, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा जय शुक्रदेव लेख्न नभुल्नुहोला। यो शुक्र ग्रह यानि भिनसको प्लानेटले अत्यन्त शुभदायक स्थिति रहनेछ। धेरै समयदेखि प्रयत्न गर्दा गर्दै पनि यदि हजुरको सक्सेस हुन सकेको थिएन वैदेशिक यात्रासँग जोडिएका कुराहरू भनेपछि हजुरका लागि शुक्रको प्रभावले यहाँनिर द्वादश हाउस यानि तपाईँको चाहिँ 12औं घरमा तपाईँको चाहिँ यो प्रभाव पारेको छ सज्जनबिन। र साथसाथमा यहाँनिर विदेश जाने सोच जसले बनाइराख्नु भएको छ या प्लानिङ जसले बनाइराख्नु भएको थियो उहाँहरूको प्लानिङ सफल हुने क्रममा रहनेछ पहिलो मिथुन राशिका जातक जातिकाहरूका लागि। या कुनै पनि आवेदन या तपाईँको चाहिँ कुनै पनि त्यस्तो प्रक्रिया सुचारू ढङ्गले अगाडि बढ्न सकेको थिएन, सफलता प्राप्ति हुन सकेको थिएन भने विदेशका लागि 100% सफलता प्राप्ति हुने दिन रहेको छ। कोसिस गर्नुहोस्, मेहनत गर्नुहोस्, कर्म गर्नुहोस्, अत्यन्त शुभ अवश्य पनि रहनेवाला छ मिथुन राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि शुक्र ग्रहको प्रभावले। र साथमा अध्ययन अध्यापनमा यानि तपाईँको चाहिँ यहाँनिर एजुकेसन क्षेत्रमा इक्जाम दिएर बस्नुभएका आदरणीय स्टुडेन्ट वर्गहरू उहाँहरूका लागि पनि शुभकारक रहनेछ। र साथसाथमा या स्वास्थ्य सम्बन्धी हेल्थ इस्यु प्रब्लम बनिराखेको थियो भने हजुरहरूका लागि स्वास्थ्यले पनि भरपुर मात्रामा साथ दिनेछ। या तपाईँको चाहिँ प्रेम सम्बन्धी त्यस्ता तपाईँको चाहिँ उतार चढावका स्थिति बनिराखेको थियो भने हजुरका लागि योग एकदम मजबुत रहनेछ। शुक्र ग्रहको कृपाले हजुरहरूका लागि अत्यन्त शुभकारक रहनेछ, भाग्यशाली रहनेछ, आँटे ताकेको पुग्नेछ, गरिएका कर्म सिद्धको समय रहनेछ। शुक्रको कृपा आशीर्वादले भौतिक संरचनासँग जोडिएका काम कारोबारहरूमा पनि सफलता रहनेछ। अब आउनुहोस् चर्चा गरौँ, दोस्रो क्याटेगोरीमा छौँ सज्जनबिन। यहाँनिर तपाईँको चाहिँ खर्च र यहाँनिर प्रफिट के कस्तो रहनेछ त, खर्चको स्थिति र लाभहानिको स्थिति के कस्तो रहला मिथुन राशि हुने व्यक्तित्वहरूका लागि। शुक्र ग्रह आफैमा विलासिताको ग्रह रहेको छ सज्जनबिन। पहिलो कुरा जान्नुपर्ने कुरा, कुनै पनि त्यस्तो चिज या प्रभाव दिन्छ त शुक्रले हजुरका लागि विलासिताको चिजसँग जोडिएर हेर्दाखेरि या भौतिक स्रोत साधन या तपाईँको चाहिँ भौतिक संरचना या तपाईँको चाहिँ कुनै पनि सौन्दर्यसँग या मिडिया क्षेत्रसँग जोडिएका काम कारोबारहरूमा अत्यन्त शुभ हुने गर्दछ त्यो क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि। तर यहाँनिर विलासिताका चिजहरूमा वृद्धिको अवस्था रहनेछ, हजुरका भौतिक संरचनाहरूमा वृद्धि रहन सक्छ र साथमा तपाईँको खर्चमा वृद्धिको अवस्था पनि रहने देखिन्छ मिथुन राशि। र साथमा नयाँ लुगा, सौन्दर्यका वस्तुहरू हजुरका लागि या कुनै सामानहरूको तपाईँ किन बेचका अवस्थाहरू रहनु या यात्रा मनोरञ्जनको स्थिति, नयाँ क्षेत्रको भ्रमण या खर्च त हुन्छ नै भ्रमण गर्दाखेरि, यात्रा गर्दा, ट्राभल गर्दाखेरि सज्जनबिन, त त्यो स्थितिहरू यहाँनिर तपाईँको चाहिँ सिर्जना हुने देखिन्छ विशेष गरिकन मिथुन राशि हुने जातक जातिकाहरूका लागि यो शुक्रको गोचरले सज्जनबिन। र आवश्यकताभन्दा बढी खर्चको स्थिति पनि रहन सक्छ, अत्यन्त सजग रहनु। र साथमा विशेष गरिकन लभ लाइफ र तपाईँको चाहिँ विशेष के कस्तो रहला या तपाईँको चाहिँ हजुरका लागि विशेष गरिकन कुनै त्यस्ता सम्बन्धहरू थिए जो हजुरले लुकाउनु भएको थियो या छिपाउनु भएको थियो या लुकाउनु भएको थियो या गोप्य सम्बन्ध भनौँ न, त्यस्ता प्रकारका सम्बन्धहरूबाट सतर्क रहनु सज्जन।
यो समय हजुरहरूका लागि त्यति बेटर रहन छैन। मिथुन राशि अत्यन्त उजागर हुन सक्छ, सावधान रहनुहोला। यदि हजुरको वैवाहिक जीवनमा होस् या तपाईँको चाहिँ प्रेममा होस् या त्यस्तो प्रकारको कुनै पनि गोप्य रूपमा लुकाएको कुराबाट हजुरलाई त्यस्तो प्रकारको तनाव सिर्जना हुन सक्छ, जसले मेन्टली टर्चरसम्म बनाउन सक्छ। सज्जनवृन्द, सतर्क रहनुहोला। हजुरका लागि सतर्कताको यही छ सज्जनवृन्द। र पुरानो प्रेम सम्बन्ध या तपाईँले कसैसँग हजुरको भावनासँग जोडिएका सम्बन्धहरू थिए या तपाईँको त्यस्ता प्रकारका थिए भनेपछि हजुरका लागि यहाँनिर केही भावुकताको स्थितिमा पनि बनाइदिन सक्छ, जुन मिथुन राशि हुने जातक जातिकाहरूका लागि यो शुक्रको गोचरले सज्जनवृन्द। स्वास्थ्य मानसिक रूपमा या तपाईँको मानव मनस्थिति या मानसिक स्थिति के कस्तो रहला त हेल्थको र यहाँनिर तपाईँको चाहिँ मानसिक रूपमा के कस्तो मजबुतता देखिएको छ त? निद्रा नलाग्ने समस्या या रातिमा तपाईँको चाहिँ धेरै लामो समयसम्म तपाईँको चाहिँ जागा भइरहनु यानि जागिरहनु, थकानको अवस्थाहरू, कुनै पनि काम कारोबार नगरे पनि यस्तै आलस्यता आउनु, थकानको महसुस हुनु या तपाईँको चाहिँ यौनमा कमजोरीको स्थितिहरू देखा पर्नु, त्यस्तो प्रकारको समस्या देखा पर्न सक्छ। अत्यन्त सजग रहनु मिथुन राशिका व्यक्तित्वहरू या तपाईँको चाहिँ मनमा अनेकौँ कुराहरू खेल्नु, जसले तपाईँको चाहिँ दिमागमा अनेकौँ प्रकारका टचर तनावहरू तपाईँको मानसिक रूपमा असन्तुलनको स्थितिहरू बन्नु, यो स्थितिहरू रहन सक्छ। अत्यन्त सावधान सजग रहनुहोला। शान्त रहनु, ध्यान गर्नु अत्यन्त उत्तम रहेको छ हजुरहरूका लागि। यस समयमा आफ्नो कर्म पनि गर्ने र साथमा 10 मिनट, 15 मिनट, 20 मिनट, आधी घन्टा मेडिटेसनमा पनि तपाईँको चाहिँ समय खर्च गर्ने, ध्यान योग गर्नु अत्यन्त शुभकारक रहन्छ। यस पिरियडमा सज्जनवृन्द हजुरका लागि बेटर रहन्छ र सकारात्मक भाव, सकारात्मक परिणामका लागि पनि हामीले ध्यान गर्नु, चिन्तन गर्नु अत्यन्त राम्रो हुने गर्दछ। जुन चिन्तन भौतिक स्रोत साधनसँग जोडिएर होइन सज्जन, आध्यात्मसँग जोडिएर है। र साथमा मिथुन राशि हुने जातक जातिकाहरूका लागि त्यस्तो ज्ञानतर्फको झुकाव रहन सक्छ। आध्यात्मसँग जोडिएका कुराहरू, विशेष गरेर भक्ति मार्गहरू र कुनै पनि त्यस्ता प्रकारका तन्त्र मन्त्र इत्यादि कुराहरूसँगको लगाव बढ्न सक्छ र साथमा भगवानप्रतिको आस्थामा वृद्धि, यो त एकदम सुन्दर कुरा हो, किनकि पुण्यको उदय हुने गर्दछ सज्जनवृन्द। र सपनाबाट विशेष गरिकन कुनै त्यस्तो प्रकारको दिव्य सपनाहरू जो अहिलेसम्म आउन सकेका थिएनन्, साधक साधिकाका लागि अत्यन्त उत्तम समय रहेको छ। यो शुक्र ग्रहको प्रभावले हजुरको योग बललाई तपाईँको चाहिँ अत्यन्त शुभ तुल्याउने गर्दछ सज्जनवृन्द। यो कुरा पनि जान्नुपर्ने कुरा रहेको छ। गुरु शुक्राचार्य यानि तपाईँको चाहिँ देव गुरु बृहस्पति एकातिर राख्नुहोस्, शुक्र यानि तपाईँको चाहिँ शुक्राचार्य शुक्र र साथमा भिनस ग्रह शुक्र महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन् सज्जनवृन्द जीवनमा। र साथसाथमा विशेष गरिकन यहाँनिर कुनै त्यस्तो सपना देख्नु, सपना जो दिव्य प्रकारको सपना है, सपना निद्रामा त्यस्तो प्रकारको सपना आउन सक्छ हजुरहरूका लागि, जो अत्यन्त महत्त्वपूर्ण, जो भावी हुने भविष्यका घटनाहरूलाई पनि अहिले नै दर्शाउन सक्छ सपनाको माध्यमबाट सज्जनवृन्द। त्यस्तो प्रकारको शुभ सपना या अशुभ सपना हजुरका लागि दिव्य दृष्टि रहन सक्छ। अत्यन्त सतर्कता सावधानी रहनुहोला। राति सुत्दाखेरि जहिले पनि मिथुन राशि अत्यन्त सावधान रहनुपर्ने कुरा, चिसो खुट्टाले कहिल्यै नसुत्नुहोला। सधैँ रेगुलर हजुरले राति सुत्दा खुट्टा धुने गर्नुहोस्, तर खुट्टालाई पुछ्नुहोस् राम्रोसँग, सफा कपडाले चिट्टसँग पुछपाछ गरेर मात्र बिस्तारामा जानुहोस् सज्जनवृन्द, हजुरका लागि जो शुभ कारक हुन्छ। र साथमा शुक्र बलियो बनाउनका लागि हजुरहरूले, यो त थियो शुक्र ग्रहले लाभ के कस्तो रहेको छ, व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि शुभकारक देखिएको छ शुक्र। तर यहाँनिर केही उपायहरू पनि बताउँदैछु, अत्यन्त सावधान रहनुहोला। शुक्रबारको दिनमा सेतो कपडाको धारण गर्नु, कुनै इन्टरभ्यू या तपाईँ त्यस्तो कार्यका लागि जाँदै हुनुहुन्छ या फाइनल डिलका लागि जाँदै हुनुहुन्छ भने हजुरले विशेष रूपमा तपाईँको चाहिँ सेतो वस्त्रको धारण गर्नु अत्यन्त शुभ रहनेछ। चन्दन लगाउनु निधारमा सेतो चन्दन या भस्म विभूतिको धारण गर्नु हजुरका लागि शुभ कारक रहनेछ। सेतो चन्दन लगाउनु अत्यन्त शुभ रहन्छ। दुध, दही, घिउ, मिठाई जस्ता चिजहरू हजुरले ब्राह्मण या तपाईँको चाहिँ छोरी मान्छे स्त्री जातिलाई तपाईँको चाहिँ दान गरिदिनु अत्यन्त शुभ कारक हुने गर्दछ। र साथमा शुक्र ग्रह शुक्रबारको दिनमा माता लक्ष्मीको लक्ष्मी चालिसाको पाठ गर्ने र लक्ष्मी भगवतीको पूजा आराधना उपासना गर्नु अत्यन्त उत्तम हुने गर्दछ। विशेष गरिकन यहाँनिर मिथुन राशिका व्यक्तित्वहरूका लागि र भगवती माता दुर्गाको पनि पूजा आराधना उपासना गर्नु अत्यन्त शुभ रहनेछ। हरियो र सेतो रङको प्रयोग गर्नु हजुरका लागि अत्यन्त शुभ कारक रहेको छ। भाग्यले साथ दिनेछ सज्जनवृन्द। यो कार्यमा अत्यन्त हजुरहरू सावधान भएर सजग भएर अगाडि बढेका खण्डमा अत्यन्त शुभ रहनेछ। शुक्रले बनाउँदैछन् मालामाल सज्जनवृन्द। धनका क्षेत्रमा या अन्य कुराहरूमा र विशेष गरिकन वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू शुक्रको दृष्टिले यानि तपाईँको चाहिँ शुक्रको प्रभाव शुभ फलले 85% तपाईँको चाहिँ अत्यन्त शुभकर रहेको छ। र साथमा यहाँनिर शुक्र ग्रहको प्रभावले प्रेम गोप्य सम्बन्धहरूमा 70% र साथमा खर्च विलासिता 90% रहनेछ। भनेपछि स्वास्थ्य या थकानको महसुस रहन सक्छ 60% र तपाईँको चाहिँ आध्यात्मिक ध्यान चिन्तनमा तपाईँको चाहिँ 75% अत्यन्त उत्तम रहनेछ, बेटर रहनेछ, भाग्यशाली रहनेछन् सज्जनविद। विशेष मिथुन राशिका व्यक्तित्वहरू शुक्रले बनाउनेछन् अत्यन्त शुभकारक। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति।